हुनुहुन्छ प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम शशिकान्त गुप्ता है।
अच्छा शशिकान्तजी, आज जुन चाहिँ प्रकारले एउटा यो भव्य रूपमा एउटा जुन चाहिँ रामनवमीको उपलक्ष्यमा है एकदम भव्य रूपमा भइरहेछ, यो विषयमा अलिक के बताइदिनुहोस्।
यो हामीले अब लास्ट इयरदेखि सुरु गरेको हो है। लास्ट इयर त्यति साह्रो मान्छे हामीले लास्ट इयर फर्स्ट टाइम गर्दाखेरि साह्रो बुझ्नु सकेको थिएनौँ। योपालि हामीले सबै समाजलाई निम्तायौँ है, सबलाई लेटर दियौँ, बोलायौँ। अन्त यो प्रकारको हामीले सोचेको पनि थिएन यति सक्सेसफुल्ली हुन्छ भनेर। यो सायद तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको एउटा माने कामना हो कि सबै राम्रो भएर गयो, राम्रो बितेर जाँदैछ। र हाम्रो भोलिन्टियरले राम्रो मिलाइदियो, खानाहरू पनि सबले पाउनुभयो, सबले राम्रो गरेर गयो हो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
तपाईँको
मेरो नाम विजय प्रसाद।
अच्छा विजयजी, जुन प्रकारले आज यो एकदम एउटा मास र्याली आज जुन चाहिँ एउटा रामको जन्मदिन मानिन्छ होइन, अन्त यसमा पनि आज घुम जोरबङ्गला क्षेत्रमा यस्तो भयङ्कर भव्य रूपमा आज एउटा जुन प्रकारले झन्डाहरू निकालेर एकदम रामको गुणगान गाउँदै हिँडेको पनि देख्यौँ है, भण्डारा पनि बडा मजाले लाउनु भएको, के भन्नु?
नमस्कार, म के भन्न चाहन्छु भने चाहिँ आज जुन हामीले घूम जोरबङ्गला एउटा भोजपुरी सङ्गठन चाहे नेपाली सङ्गठनले जुन एउटा कोसिस गरेको थियो लास्ट इयर, त्यो सक्सेस हुनु पाएन। यसपालि हामीले जोड तोडले 15वटा समाजलाई पनि इन्भाइट गरेर जोड तोडले हामीले सहयोग तयारी गरेको दोकनदारको सहयोग सबै समाजको आज चेयरम्यानदेखि लिएर सबै वार्डको वार्ड कमिसनरहरू हामीले सहयोग गर्यो र आज हामीलाई रामजीकै आज आशीर्वादले जुन भण्डारा हामीले एउटा सोचेको थियो त्योभन्दा राम्रो भएर गयो। त्यसको लागि म बेङ्गाली दालाई पनि thank you दिन चाहन्छु र सबै समाजलाई जो इन्भाइट गरेको छु उसलाई पनि thank you दिन चाहन्छु। र जति पनि हाम्रो युवा भाइहरू छ, जो भोलिन्टियर छ चाहे नन भोलिन्टियर, उसलाई पनि म thank you भन्न चाहन्छु। आज यो रामनवमीको जुन शोभा यात्रालाई हामीलाई सक्सेसफुल गरिदिएकोमा म एकदम thank you भन्न चाहन्छु। धन्यवाद।
र जुन प्रकारले अहिले हामीले देख्यौँ जस्तो जोरबङ्गला पुलिसको जोरबङ्गला ट्राफिकको पनि भयङ्कर यसमा एउटा सहयोग पुगेको देख्यौँ हामीले। जस्तो यो गाडीहरू जाम नहोस्, कुनै मानिसहरूलाई असुविधा नहोस् भनेर उहाँहरू बिहान 8 बजीदेखि नै खटिराखेको देख्यौँ।